ल साथी, अब चौरी बुकी जाने भए त चौरी खर्क भन्छ, अब चौरी बुकी रहेछ। बुकी भनेको चाहिँ अब माथि लेकलाई त्यस्तो बुकी भन्छ यतातिरको भाषामा। यहाँदेखि यसरी यता यसरी यो बाटो गाडी जान्छ। अब हामी चाहिँ योबाट हिँडेर जानु लाग्यो, गाडी खासै नलाग्ने रहेछ। अब गाडी नभेटेर हामी हिँडेर जानु लाग्यो। दुईजना हिरोहरू यता अगाडि अगाडि हिँडिरहेछ। अब उकालो लाग्यो। ए चौरी बुकी, ए हेर्नु, ए यहाँ पुरै लेखेको छ। अब गाडी र बाइकदेखि जाने भए यताको बाटो, अनि हिँडेर जाने भए यता बाटो 15 घन्टा लाग्छ र यतादेखि 3 घन्टा 30 मिनट भन्दैछ। यसरी हामी गइरहेको छ। अब अगाडि दुईजना हिरो अगाडि हिँडिरहेको छ। उयो अगाडिको चाहिँ भेडा राख्ने ठाउँ, त्यो भेडा सेडा पालेर चाहिँ अहिले ढिलो भइसक्यो। अघि नै मिसाएर राखेको थियो, अहिले त सबै छुट्याइसक्यो ऊ भेडाहरू। हामी चाहिँ यो बाटो जाँदैछौँ यसरी यतादेखि हो। ल साथी, हामी चाहिँ अब चौरी लेकको आधी आधी उकालोमा आइसक्यौँ।
चौरी लेक, चौरी लेक।
लास्टै हाइटमा भएर लास्टै छ, हिँड्न अलिक गाह्रो भइरहेको छ। दुईजना हो यता पछि छन्,
लास्टै गाह्रो भइरहेको छ यार।
आधी जति आइसक्यौँ। अब खासै छैन हेर्नु। अब यता चाहिँ यस्तो जङ्गल छ। अब यहाँदेखि चाहिँ यसरी अब यता एक खाली ठाउँ निस्किन लाग्यो। अब यता यसरी हिँड्दा छन् दुईजना हो। हाइटमा भएर लास्टै सास फेर्न गाह्रो भयो।
विरहको गीत गाउन मन लाग्छ मायालाई सम्झेर।
ल साथी, अब हामी चाहिँ आइपुग्न लाग्यौँ। अब यता भ्यू हेर्नु, यस्तो हेर्नु, यता रुकुम हो।
फाइनली गाइस, कता हो, कता गइरहेछौँ?
चौरी लेक। ल साथी, हामी अब चौरी लेक आइपुग्नु लाग्यौँ।
ल
अब लगभग 500 मिटर जति छ अब माथि। अब करिब करिब
त्यसपछि हामी ठ्याक्कै चौरले
अच्छा ल
एकदमै रमाइलो भइरहेछ। यदि घुम्न चाहनुहुन्छ भने ल साथी, हो पानी अब यहाँ लास्टै चिसो छ। ऊ यहाँ पानी खाँदा चाहिँ केटाहरूले लास्टै चिसो छ, खान लास्टै गाह्रो। फोन आयो मेरो त।
अब पूजा गरेर जान टक्क लगाएर गाइस हो।
ल अगाडि कोही जे चाहिँ हिँड्यो होला है।
नजिक जाने।
सो ठाडै उकालो अब केटा हिँडिरहनु टक्क लगाएर न। ल नास्ता खाने हो केटा। अब नास्ता खाने कार्यक्रम हुन गइरहेको छ। के छ भने
पेप्सी हेलो।
ल साथी हो, आज चाहिँ अब हामी योभन्दा उता उता होटेलमा बसेको।
बोलो।
अब नयाँ आज बिहान फेरि खानासाना खाएर नास्ता सास्ता खाएर अब निस्किन लाग्यो यता माथितिर।
टक्क लगाएर हाम्रो यात्रा चाहिँ अब चौरी लेकसम्म हुन्छ है।
चौरले ऊ माथि त्यहाँ त्यो त्यहाँ हो रे, त्यहाँदेखि फेरि उता गएर बिस्तारै यता ऊ त्यो पारि त्यहाँ जाने। अब हाम्रो यात्रा सुरु भइसक्यो। अब बिस्तारै बिस्तारै जाँदैछौँ।
जान लाग्छौँ।
लास्टै चिसो छ।
हाल्ने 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 हाल्ने
ल अब यो हामी तिनजना अब खानासाना खाएर टक्क लगाएर सबै भइसक्यो।
टक्क लगाएर हामी चाहिँ पुरा जङ्गी पारामा हो कि।
यस
बिन्दास पारामा फुल इन्जोय गर्नुपर्छ क्या जिन्दगी। के छ र केटा हो?
ल हामी चाहिँ लाग्यो, फेरि भिडियो हेर्दै गर्नु होला, बाटोमा भेटौँला फेरि।
यो अब सिराको लागि खाँदा ल। अब यहाँ के नची अब आइपुग्नु लाग्यौँ गाइस हो हामी।
अरे सुधार नौचिर।
मुजी। अरे गरे।
यहाँ भोलिका टिमा झोला ओर्ने।
टक्क लगाएर सिरो जसिन टक्क लगाइ।
कसरी
भिडियो हेरेपछि आगा त किरा अरू असाइ जुन झरेर। ल, ल, ल। है। ल। ल, हामी धेरै अगाडि आइसक्यौँ अब। ऊ यता हो, यहाँ त गोठहरू छ, यहाँ घोडाहरू छ। यी दुईजना यहाँ हिँडिरहेको छ। ऊ यहाँ अगाडि माथि मन्दिर देखाएको छ, त्यसको उतापट्टि एउटा दह छ, त्यहाँ खास हामी जान खोजेको। त्यसपछि अब यता हेर्ने यो भ्यूहरू।
यता हेर्नुहोस् न।
यता छ अब यो भ्यूहरू। यता बिहान हामी एकदमै ऊ यहाँ तलदेखि आएको, अलि माथिदेखि यहाँदेखि राम्रोसँग देखाएको छैन। अब माथिदेखि ऊ यता यिनीहरू यो गोठो बर्खा गाईहरूलाई राख्ने यता छ। ऊ यताको घोडावालाहरू, यहाँ घोडावालाहरू दुईजना बुढाबुढी रहेछ। ल, यिनीहरू तयारी गर्दैछ घुम्नेलाई। ल है, केही छ तिमीहरूको भन्नु?
अहिले माथि ग्राउन्डमा गएर हुन्छ, फिल्डमा गएर हुन्छ। फाइनल्ली हामी चाहिँ फर्किन लाग्यो है घरतिर, होइन? यसो अब चौरीबुकीको यात्रा भ्रमण एकदमै रमाइलो इन्जोय भयो है। राइट, चाहिँ फर्किन लाग्यो है। अब चाहिँ हामी घरतिर लाग्नुपर्छ। होइन केटा हो?
यस, यस।
टक्क लगाएर हामी फर्किरहेको छौँ।
ल साथी, फाइनली हामी माथि आइपुग्यौँ, माथि तिलासो दहमा। अब यो हो, यही हो दह। राम्रोसँग हेर्नु होला यो। आजभोलि हिउँदोमा सुकेर सानो भएको छ नि, बर्खामा चाहिँ पुरै ठुलो हुन्छ यहाँदेखि। ऊ त्योभन्दा तल पुरै भिड छ, अब यता पनि पुरै भिड छ, अब ठिक्क डाँडामा छ। अब हेर्नु, तपाईँहरू सिन हेर्नु सक्नुहुन्छ यी। हेर्नु। भ्यू हेर्नु अब ल। यता अब यतातिर हाम्रो गाउँ पऱ्यो, अब यतातिर ऊ हिमालै हिमाल छ। साथीहरू यहाँ बस्यो, यसरी हो ठाउँ। ल, तपाईँ के भन्न चाहनुहुन्छ, बताइदिनुहोस्।
अब के यार?
हँ? यो जाडो भयो, यसलाई कपडा चेन्ज गर्नु लाग्छ अब यो। ए, यसलाई धौ भएछ हौ।
नपाइन कोही नङ।
के हो रहेछ? How is your experience?
एक प्याक लगाउनु पऱ्यो कि यार।
ल साथी, अब ऊ यता। अब हामी ऊ त्यहाँ माथि जाने, ऊ माथि त्यो डाँडामा जाने हो पारि।
लगाइदिएर पुरा खुम्ल्याइहाल्यो। त्यसमा यार।
जे नगर चाहिँ बुवा धरेको छ।
छेउमा राखेँ मैले। नमुरे।
मैले
जेस।
त्यो बेसी भिडियोहरू।
उही भिडियो हस्। टक्क लगाएर घर फर्किन लाग्यो हामी चाहिँ चक्क लगाएर न।
टक्क लगाएर हामी चाहिँ घर फर्किन लाग्यो होइन?
हस्।
यसो हाम्रो भ्रमण चाहिँ एकदम बेस्ट, एकदम बेस्ट भयो क्या होइन? के छ यार? एकदम बेस्ट भयो क्या।
एकदमै इन्जोएबल भयो, एकदम रमाइलो ठाउँ रहेछ।
घुम्नुपर्छ यार।
फर्स्ट टाइम अब
तपाईँहरूलाई आउने मन छ भने होइन,
हामीलाई फलो गर्नु होला है।
हाम्रो सेरे अनि
दिपे घरती मोर यहाँ पहिले ओका अगाडि पहिले कि उर मजा गर्थी।
ल बाई बाई। ल
साथी हामी चाहिँ चौरी खर्क आइपुग्यौँ। अब यता चाहिँ बागलुङ हो, तल धोरपाटन। अब हामी नास्ता खान लागेको। ल हेर्नु, अब हामीले अब ऊ यहाँ तल चाहिँ धोरपाटन, यो चाहिँ नास्ता
रेडबुल।
सिन चाहिँ यस्तो छ ल। यो चाहिँ अब एकछिनपछि हामी नास्ता सास्ता खाएर ल है, ल है, ल चेचाएर राखिने।
लास्टै जाडो भुकाएछु।
ल साथी हामी चाहिँ लगभग लगभग 3800-3900को हाइटमा आइसकेका छ। एकदमै चिसो छ, हावा चलिरहेको छ। बाँकी कुरा एकछिनपछि।
ल अरू केही?
यार मलाई लास्टै जाडो भयो यार, म सकेको छैन कि यार।
नास्ता हुँदैछ। अब चिसोमा चिसो, फलाम काट्न फलाम चाहिन्छ, चिसो काट्न चिसो। यी चिसोमा चिसो। अझ अर्को त्यहाँ रेडबुल छ। यो ज्याकेट लाग्नु चाहिन्छ।
भिडियो चाहिँ स्पाला ढोडाङ भिडियो चाहिँ I'm posting and post along.
मिलाइदिएर यी ढोडामा।
मुजी ए छराङी है 24 साले लुबुक राङी।
धानको पात मायालाई पानको पात।
ल साथी हामी चाहिँ घुम्न लागिरहेको छौँ। त्यहाँ दुईजना छ, म चाहिँ तिनजना। हामी जानुपर्ने ऊ त्यहाँ पारि। यहाँ चाहिँ भेडावालाहरूको भेडा राख्ने ठाउँ यो। ल हामी जानुपर्ने ठाउँ माथि हो। माथि गएपछि हामी फेरि भिडियो बनाउँछ। ऊ दुईजना माथि गइरहेको छ, तिनीहरूलाई बहुत गाह्रो भइरहेको छ हिँड्नलाई।
जेनी।
भिडियो चाहिँ तुल्न
अनि रङ भइदिया
भइदिया रङ्गा त न।
रङ अब कानङ के रागिले बाटो।
ल यहाँ गइरहेको छ दुईजना। तिमीहरूलाई कस्तो अनुभव भइरहेछ?
एकदम राम्रो यार।
ल
कहाँको सेते?
एउटाको माथि गइरहेछ, त्यसलाई हिँड्न बहुत गाह्रो भइरहेछ। यहाँको सबभन्दा कमजोर
हड्डी मात्रै भएको
नाजुक अवस्था भएको, तल तानी तानी लिएको। ल है, ल हेर्नुहोस्, ल तेरो अनुभव सुनाइदिए।
है है
सबभन्दा गाह्रो भएर चाहिँ उसलाई चाहिँ अब जसरी भए पनि ऊ त्यहाँ पुऱ्याउनु चाहिँ हामीले ऊ माथि।
म चाहिँ
तेरो अनुभव सुनाइदिएको त।
दुईजना गाई म होइन, यसो मलाई गाह्रो भएको यिनीहरू बोकेर है। ल धन्यवाद छ मेरो भाइलाई।
ल फेरि हामी माथि भेट्ने है।
ल केटा हो, म चाहिँ टक्कलाई कमेडी गर्दै ट्याक्क लाएर कुयम्बल कुइडर ए ओ आ ए
कहिले तपाईँलाई कहिले होइ दुखीको घर पर्यो रामपुर पाटैमा।
ल साथी, हामी चाहिँ अब घुम्ने ठाउँमा जान आइपुग्नु लाग्यो। ऊ यहाँ आएको अब यहाँ ऊ यता। ल साथी, अब यहाँ हामी चाहिँ गोठमा आइसक्यौँ। ऊ यहाँ यो यता छ, यता पनि गोठ छ, यो पनि गोठ हो। यो बर्खा यता गाई भैँसीहरू लिएर आउँछ यता। ए ल हेर्नु ल,
पर्सन त किन ल
धेरै आइस ल किन पाङ्सिने ल बोल केटा
केटा नगरी किन मासु
ल बाउ रहेछ
किन चासु नरे किन मारे
ल। यहाँ हेर्ने अब यता यस्तरी यहाँ यस्तरी यहाँदेखि भित्र छिर्ने छ। ल हो यता चाहिँ मान्छे बस्ने हो, यता गाई भैँसी राख्छ। ल यो तल यता चाहिँ हाम्रो गाउँ हो तल। ल
टक्क हामी तिलाचन गएर छौँ होइन केटा हो होइन।
दुखीको घर पर्यो रामपुर पाटैमा। मसला
त्यही त।
भोलिदेऊ भविष्य के सोच्नु
फकम गुम गुम फकम गुम गुम फकम गुम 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 फटाउ टाउ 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 फकम गुम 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 गुम।
मै बस्यो सम्झी जलजले। नैमा हितैको मायालाई राख्यो मनैमा।
खाइदिन।
ल साथी हो, हामी चाहिँ माथि चौरी खर्क वा चौरी लेक, चौरी लेकतिर, चौरी बुकीतिर पुगेर हामी फर्किसक्यौँ।
चौरी लेक यानि कि चुरी बुकी बुकी
अब फर्किने क्रममा छौँ। अब त्यहाँ लगेर हामी राम्रो राम्रो भिडियोहरू बनाउँछौँ, हामी अपलोड गर्छौँ।
अब यिनीहरू, अब तिमीहरूको प्रतिक्रिया के छ?
एकदम
तिमीहरूलाई कस्तो लाग्यो माथि चौरी खरको चौरी बुकी?
एकदम राम्रो।
या
एकदम राम्रो छ है।
तिमीहरूको अनुभव कस्तो भयो?
बडै चाउलेका।
बडै चाउले, बडै चाउले।
भनै चाउ।